नमस्कार सम्पूर्णमा 2082 साल फागुन 29 गते शुक्रबार मध्यान्ह राष्ट्रिय दैनिकमा प्रकाशित भएका प्रमुख समाचारहरू लिएर उपस्थित भएको छु म भावना पाठक। सत्य, सन्तुलित र सम्पादकीय छानबिनमा आधारित समाचारहरू प्रत्यक्ष रूपमा छापाबाट तपाईँको स्क्रिनसम्म। सुरु गरौँ आजको अङ्कका मुख्य मुख्य समाचारहरूबाट। सुरुमा पहिलो पृष्ठमा प्रकाशित भएका समाचारहरू। पहिलो पृष्ठमा परिवर्तनको प्यास शीर्षकमा कभर स्टोरी प्रकाशित भएको छ। जीवन शर्मा, रूपेश आचार्य र छवि सापकोटाले मध्याह्नका लागि संयुक्त रूपमा यो कभर स्टोरी लेखेका हुन्। यसभित्र थिति बसाल्ने समय, शासकीय सुधारमा नजर, नीतिमा स्थिरता, लगानीको सुरक्षा लगायतका उपशीर्षकमा पनि समाचार प्रकाशित भएका छन्। त्यसैगरी इनिसा हत्याको अनुसन्धानमा सीआईबी शीर्षकमा सपना बोहराले काठमाडौँबाट समाचार लेखेकी छन्। सुर्खेतमा गत शनिबार 16 वर्षीय इनिसा विकको बलात्कारपछि हत्या भयो। घटनामा संलग्न भएको अभियोगमा बालिकाका प्रेमी भनिएका किशोरसहित 4 जना पक्राउ परेका छन्। इनिसाको शव अझै कर्णाली प्रदेश अस्पतालमा छ। हत्यारालाई कारवाही गर्नुपर्ने माग राख्दै 6 दिन बितिसक्दा पनि पीडित परिवारले बालिकाको शव बुझ्न मानेका छैनन्। भेरी अस्पताल नेपालगञ्जका फरेन्सिक विशेषज्ञ डाक्टर अरविन्द शाक्यको टोलीले प्रदेश अस्पताल सुर्खेतमा पुगेर शव परीक्षण गरेको थियो।
हामी भन्छौँ तपाईँ स्वदेशमै काम गर्नुहोस्, होइन विदेशमै रोजगारी गर्न जाने हो भने हामी कहाँ आउनुहोस्। नीलकमल ह्युमन रिसोर्स प्राली, सिनामगल, काठमाडौँ।
वैदेशिक रोजगार विशेषमा लागौं। परराष्ट्रको अनलाइन पोर्टलमा 66,000ले दर्ता गराए विवरण शीर्षकमा समाचार प्रकाशित भएको छ। पश्चिम एसियाको द्वन्द्वपछि परराष्ट्र मन्त्रालय अन्तर्गतको कन्सुलर सेवा विभागले सञ्चालनमा ल्याएको अनलाइन दर्ता प्रणालीमा बिहिबारसम्म 65,886 जनाले आफ्नो विवरण दर्ता गरेका छन्। कुवेत ट्रान्जिटमा रहेका 69 नेपालीलाई साउदी पठाइयो शीर्षकमा राज मल्लले कुवेतबाट समाचार लेखेका छन्। कुवेतको हवाई क्षेत्र बन्द भएका कारण कुवेतमा ट्रान्जिट हुँदै विभिन्न मुलुकमा जान लागेका 69 जना नेपाली यात्रुलाई कुवेत स्थित नेपाली दूतावासले साउदी अरेबिया पठाएको छ। मध्याह्नको दोस्रो पृष्ठमा लागौं। दोस्रो पृष्ठमा पहिलो पृष्ठको कभर स्टोरीको बाँकी अंश प्रकाशित भएको छ। थिति बसाल्ने समय शीर्षकमा रूपेश आचार्यले लेखेको कभर स्टोरी प्रकाशित भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको बाचापत्रको आवरण पृष्ठमा उपशीर्षक छ थिति बसाल्ने सङ्कल्प, अर्थात् सुशासन, प्रत्यक्ष र समानुपातिक तर्फको मतगणना सकिएपछि सर्वत्र चासो छ। झन्डै 2/3 बहुमत प्राप्त रासोपाले थिति चाहिँ कसरी बसाउला? रासोपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेन सम्भवतः चैतको दोस्रो साता शक्तिशाली सरकारको प्रधानमन्त्री हुनेछन्। उनीप्रति सिङ्गो देशको ध्यान खिचिएको छ। नयाँ सरकारले कसरी काम गर्ला? धेरैले धनगढी चुनावी सभामा बालेनले गरेको प्रतिबद्धता सम्झिरहेका छन्। खल्तीमा पैसा नभएका विपन्नले शिक्षा पाउनु पर्यो, यो हाम्रो एजेन्डा हो। विपन्न परिवारले स्वास्थ्य उपचार पाउनु पर्यो, त्यो हाम्रो एजेन्डा हो। उनले भनेका थिए, 2 वर्षमा बन्नुपर्ने सडक 20 वर्षसम्म बन्दैन, त्यो 1.5 वर्षमा बन्नु पर्यो, यो हाम्रो एजेन्डा हो। रुखमा बाँधेर हुन्छ कि बाटोमा सुताएर हुन्छ कि खोरमा झाकेर हुन्छ, बाटो बन्नु पर्यो। नजर शासकीय सुधारमा शीर्षकमा जीवन शर्माले लेखेको कभर स्टोरीको बाँकी अंश प्रकाशित भएको छ। चुनावी सभामा रासोपा सभापति रवि लामिछानेले अबको संसदमा प्रतिपक्ष समेत नयाँ आउनुपर्ने बताएका थिए। उनले भने झैँ प्रमुख प्रतिपक्षी नै नयाँ त पाएनन्, पाँचौं दलका रूपमा पूर्वबाट श्रम संस्कृति पार्टी उदाएको छ। तर रासोपा बाहेक नयाँ पुराना सबै प्रतिपक्ष मिल्दा पनि मुस्किलले 1/3 पुग्छ। त्यसैले प्रतिपक्ष बेन्चको आवाज मधुरो र सडकको आवाज चर्को हुने संकेत देखिएको छ। यस्तोमा बिग्रिएको राजनीति सुधार्न रासोपाले के गर्छ, अहिले सर्वत्र चासोका रूपमा हेरिएको छ। भुइँ मान्छेका अपेक्षा सहजीवनको सुनिश्चितता शीर्षकमा पनि समाचार छ। जेनजी आन्दोलनबाट उदाएकी नेत्री हुन् रक्षा बम। जेनजी अभियन्ताका रूपमा समेत परिचित उनी पुराना राजनीतिक दलहरूले व्यवस्था परिवर्तन गरेको तर नागरिकको अवस्था परिवर्तन गर्न नसकेको बुझाइमा छन्।
उनका अनुसार यी लगायत कारणले युवामा असन्तोष बढिरहेका बेला भदौ 23 र 24 मा देशव्यापी जेनजी आन्दोलन भएको हो। जेनजी आन्दोलनको पृष्ठभूमिमा यही 21 फागुनमा प्रतिनिधि सभाको निर्वाचन र जेनजी आन्दोलनको अपनत्व लिएको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा निर्वाचनबाट 2/3 बहुमत नजिक पुगेको छ। मध्याह्नको तेस्रो पृष्ठमा लागौं। तेस्रो पृष्ठमा पनि कभर स्टोरीको बाँकी अंश प्रकाशित भएको छ। नीतिमा स्थिरता, लगानीको सुरक्षा शीर्षकमा छवि सापकोटाले लेखेको समाचार प्रकाशित भएको छ। राजनीतिक अस्थिरताका कारण आर्थिक नीतिको फेरबदलले दिक्क निजी क्षेत्र चैत दोस्रो साता बन्ने नयाँ सरकारप्रति आशावादी देखिएको छ। यसले अर्थतन्त्र सुधारका लागि कानुन संशोधनसहित नतिजामुखी काम गर्ने अपेक्षा व्यवसायीहरूको छ। 5 वर्ष अघिको कोभिड महामारी यता निजी क्षेत्रको मनोबल खस्किएको छ। अस्थिर सरकार, आर्थिक मन्दी, जेनजी आन्दोलनदेखि पछिल्लो मध्यपूर्व द्वन्द्वले निजी क्षेत्रले अनेक समस्या बेहोर्दै आएको छ। तर प्रतिनिधि सभा निर्वाचनपछि एकल बहुमतको सरकार बन्ने भएपछि निजी क्षेत्रमा नयाँ आशा र उत्साह बढेको छ।
हामी भन्छौँ तपाईँ स्वदेशमै काम गर्नुहोस्, होइन विदेशमै रोजगारी गर्न जाने हो भने हामी कहाँ आउनुहोस्। नीलकमल ह्युमन रिसोर्स प्राली, सिनामगल, काठमाडौँ।
मध्याह्नको विचार पृष्ठमा लागौं। स्थिर शासनको खोजी शीर्षकमा कमलराज अधिकारीले आफ्नो विचार लेखेका छन्। त्यसैगरी मध्यपूर्वका एनआरएनए को प्रश्न शीर्षकमा कृष्ण पन्थीले पनि विचार पृष्ठकै लागि आफ्नो विचार लेखेका छन्। यसै पृष्ठमा मध्याह्नको सम्पादकीय प्रकाशित भएको छ। कार्यकाल पूरा नगरी चुनाव लड्न रोका शीर्षकमा सम्पादकीय प्रकाशित भएको हो। प्रतिनिधि सभा निर्वाचनले संघीय संसदलाई पूर्णता दिए पनि प्रदेश र स्थानीय तहका धेरै पद खाली भएका छन्। खास गरी कार्यकाल पूरा नगरेरै जनप्रतिनिधिहरू प्रतिनिधि सभा सदस्य निर्वाचन लड्न गएपछि 30 भन्दा धेरै पद रिक्त हुन पुगेका हुन्। यसको असर तत्कालका लागि स्थानीय तह र प्रदेश सभामा पर्ने मात्र होइन, कानुन त उपनिर्वाचनको खर्च भार बढाउने देखिन्छ। मध्याह्नको पाँचौं पृष्ठमा लागौं। स्वास्थ्य बीमामा सुधार ल्याउन सरकारले स्वदेशी उद्योगबाटै बल्कमा औषधि खरिद गर्ने शीर्षकमा समाचार प्रकाशित भएको छ। ग्रिस पठाउने भन्दै ठग्ने पक्राउ शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। छैठौं पृष्ठमा लागौं। पुल नहुँदा जोखिमपूर्ण यात्रा, बाँसको पुलमै निर्भर मर्चवारका बासिन्दा शीर्षकमा समाचार प्रकाशित भएको छ। स्तनपायी आमाका लागि दुग्ध वर्धक जडीबुटी वितरण कार्यक्रम सुरु शीर्षकमा रामहरि कार्कीले ललितपुरबाट समाचार लेखेका छन्। मध्याह्नको सातौं पृष्ठमा लागौं। आरनको भरमा जीविका चलाउँदै लुहार दम्पति शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको अर्को पृष्ठमा लागौं। सामाजिक सञ्जालमा भाइरल राजनीति, जोसमा बोले अहिले ट्रोलको शिकार शीर्षकमा समाचार प्रकाशित भएको छ। भाषण गरे लगत्तै ढलेका एमालेका नेताको निधन शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। मध्याह्नको अर्को पृष्ठमा लागौं। प्रहरीको निशुल्क निवेदन लेखन सेवा बन्द, गरिब र असहाय नागरिक मारमा शीर्षकमा सत्येन्द्र प्रताप सिंहले रौतहटबाट समाचार लेखेका छन्। कञ्चनपुरमा 40 वर्षीय महिला बलात्कृत, 2 जना पक्राउ शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको मनोरञ्जन पृष्ठमा लागौं। भक्तपुरमा फिल्म महोत्सव हुँदै 24 फिल्म प्रदर्शन गरिने शीर्षकमा समाचार प्रकाशित भएको छ। खेलकुद पृष्ठमा लागौं। नेपाली राष्ट्रिय फुटबल टोलीको मुख्य प्रशिक्षकमा एरेना शीर्षकमा समाचार प्रकाशित भएको छ। अब लागौं मध्याह्नको आर्थिक पृष्ठमा। अब आधा सिलिन्डर एलपी ग्यास शीर्षकमा समाचार प्रकाशित भएको छ। अर्थमन्त्री र निजी क्षेत्रका प्रतिनिधिबीच छलफल शीर्षकमा समाचार प्रकाशित भएको छ। ओप्पो A6 सार्वजनिक शीर्षकमा समाचार प्रकाशित भएको छ। सीएम मोटोको 250 डुअल एफआई सार्वजनिक शीर्षकमा समाचार प्रकाशित भएको छ। ज्योति विकास बैङ्कको 18औं वार्षिक साधारण सभा सम्पन्न शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। ग्लोबल आइएमई बैङ्कको नन रेसिडेन्ट र ओभरसिज बैङ्किङ विभाग स्थापना शीर्षकमा समाचार प्रकाशित भएको छ। हिमालयन लाइफ इन्सुरेन्स एजेन्सीलाई अन्डरराइटरको हिस्सा बनाइँदै शीर्षकमा समाचार प्रकाशित भएको छ।
हस्त आजलाई मध्याह्न राष्ट्रिय दैनिकका बाहिरी र भित्री पृष्ठमा प्रकाशित मुख्य मुख्य समाचारका संक्षिप्त अंशहरू यति नै। विस्तृत समाचारहरू पढ्न र हेर्न मध्याह्न राष्ट्रिय दैनिकको प्रिन्ट संस्करण, वेबसाइट www.madhyahnadaily.com, Facebook page Madhyahna Daily र युट्युब च्यानल मध्याह्न टिभीमा पनि जान सक्नुहुनेछ। सत्य समाचारका लागि हामीसँगै रहनुहोस्। भोलि पनि यसै गरी मध्याह्न राष्ट्रिय दैनिकमा प्रकाशित भएका मुख्य मुख्य समाचारहरूसहित पुनः भेट्नेछौँ। नमस्कार।